संविधान कस्तो कानुन हो भनेको छ प्रश्न। क निर्देशित कानुन हो, ख मूल कानुन हो, ग सन्दर्भ कानुन हो, घ मूलभूत कानुन नेपालको संविधानको भनिएको छ। कुन हुन्छ हेर्नु होला है। सुवास कपीमा टिप्नु होला ल, अहिले सुनमाया बोलन कपीमा टिप्नु होला। अहिले म उत्तराखण्डमा तपाईँहरूलाई लग्दाखेरि तपाईँहरूले अनि बताउनु होला, कतिवटा मिल्यो मिलेन त्यो बेला मिल्यो मिलेन लेख्नु होला है त। त्यसै गरी दोस्रोमा संविधान पालना गर्नु प्रत्येक व्यक्तिको डट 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 हुनेछ भनिएको छ। क कर्तव्य, ख अधिकार, ग दायित्व, घ नैतिकता। त्यसै गरी प्रश्न 3, राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ भनिएको छ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? क धारा 8, ख धारा 7, ग धारा 5, घ धारा 6। त्यसै गरी प्रश्न 4, नेपालको संविधान अनुसार राष्ट्रभाषा अनुसार डट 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 राष्ट्रभाषा हुन् भनेको छ। क भाषा आयोगले तोकेको सबै, ख संविधानमा उल्लेखित सबै, ग नेपालीमा बोलिने सबै मातृभाषा, घ नेपाली, घ नेपाली। त्यसै गरी प्रश्न 5, प्रश्न 5 यस प्रकार छ। नेपालको संविधानको अनुसूची 2 सँग सम्बन्धित के कुरा रहेको छ भनिएको छ। तपाईहरुले नेपालको संविधानमा 9वटा अनुसूची छ भन्ने कुरो तपाईहरुलाई थाहा छ नि साथीहरू, हैन? 9वटा अनुसूची मध्ये अनुसूची 2 केसँग सम्बन्धित छ? क नेपालको निशान छाप, ख राष्ट्रिय झण्डा, ग राष्ट्रिय गान, घ प्रदेशमा रहने जिल्ला। प्रदेशमा रहने जिल्ला। त्यसै गरी प्रश्न 6 मा आइपुगेका छौँ। प्रश्न 6 यस प्रकार छ। प्रश्न 6 यस प्रकार छ, नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देखाएको मध्ये कुन हो भनेको छ है। केही मौलिक हकहरू संविधानको 2063 को संविधानभन्दा थप कुराहरू 72 मा मौलिक हक अन्तर्गत छ। त्यो मध्ये थपिएको चाहिँ तलको मध्ये कुन हक हो भनिएको छ। क सम्मानपूर्वक बाँच्न पाउने हक, ख न्याय सम्बन्धी हक, ग सामाजिक न्यायको हक, घ संवैधानिक उपचारको हक। संवैधानिक उपचारको हक। त्यसै गरी प्रश्न 7 मा साथीहरू, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ? सुन्नुहोस् है, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ? क धारा 15 देखि धारा 46 सम्म, ख धारा 16 देखि धारा 48 सम्म, ग धारा 16 देखि धारा 45 सम्म, घ धारा 16 देखि धारा 46 सम्म। हेर्नुहोस् है कुन हुन्छ। त्यसै गरी प्रश्न 8, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? सुन्नुहोला है, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? क सामाजिक न्यायको हक, ख भेदभाव विरुद्धको हक, ग समानताको हक, घ महिलाको हक। त्यसै गरी म प्रश्न 9 तर्फ लाग्दैछौँ। साथीहरू पक्कै लेखिराख्नु भयो होला है, लेख्नु भएको छ कि छैन भन्नुहोस् त साथी, ढिलो छिटो के छ, ठिक छ अथवा छैन?
सर, स्क्रिनसट गरेको छु सर मैले त।
खै साथीहरू त हराउनु, केही लेख्नुहुन्न त, लेख्नुहोस् न।
अलि छिटो भयो सर।
ठिक छ, ठिक छ भन्नुभएको छ, छिटो ठिकै छ है। लेखेछु सर, यो अहिले नलेख्नुहोस् ल, लेख्नु पर्दैन तपाईँहरूलाई। अहिले खालि तपाईँहरूले कुन नम्बरको कुन अप्सन्स हुन्छ भनेर मात्रै लेख्नुहोस् है। अहिले तपाईँहरूलाई म उत्तर खण्डमा लगिहाल्छु एकैछिनमा। तपाईँहरूलाई यो पिडिएफ हामी क्लास सकिँदा तपाईँहरूको भाइबर ग्रुपमा राखिदिइसकेका हुन्छौँ है। पेमेन्ट गरे साथीहरूको हामीले भाइबर ग्रुप बनाएको छ, त्यो भाइबर ग्रुपमा क्लास सकिने बित्तिकै हामी तपाईँलाई भाइबर ग्रुपमा राखिदिन्छौँ। त्यसैले तपाईँहरूले यसलाई हुबहु सार्न पर्दैन। सर सिग्देल 1 to 5 फेरि छ भन्नुभएको छ, भर्खर आउनुभयो होला। अनि भर्खर आउनेहरूलाई देखाउँदै गएँ भने नि सकिन्छ सकिँदैन होला आज प्रश्न उत्तर। ठिक छ, एकचोटि देखाइदिन्छु, स्क्रिनसट गर्नु होला है, सार्न भ्याउनुहुन्न, स्क्रिनसट गर्नुहोस्। ल ल ल, हामी प्रश्न 9 मा आइपुगेका छौँ जस्तो लाग्छ मलाई। प्रश्न 9, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? क सामाजिक न्यायको हक, ख भेदभाव विरुद्धको हक, ग समानताको हक, घ महिलाको हक। त्यसैगरी प्रश्न 10, नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? हेर्नुहोस् है, बालबालिकाको हकको प्रबन्ध कति धारामा गरिएको छ र बालबालिका सम्बन्धी हकमा कतिवटा उपधाराहरू रहेका छन् भनेको है। क धारा 39 उपधारा 10वटा छ, ख धारा 39 उपधारा 8वटा छ, ग धारा 38 उपधारा 10वटा छ, घ धारा 39 उपधारा 11वटा छ। त्यसैगरी प्रश्न 11, नेपालको संविधान 2072 मा राज्यका कतिवटा नीतिहरू समावेश गरिएको छ? नेपालको संविधान 2072 मा राज्यका कतिवटा नीतिहरू समावेश गरिएको छ? क 12वटा, ख 13वटा, ग 11वटा, घ 10वटा। त्यसैगरी प्रश्न 12, नेपालको संविधान कहिले जारी गरिएको हो? नेपालको संविधान कहिले जारी गरिएको हो? क 2072 6 को महिना 3 गते, ख 2072 5 को महिना 30 गते, ग 2072 6 को महिना 5 गते, घ 2072 6 को महिना 4 गते।
त्यसै गरी प्रश्न नम्बर 13, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? क 2072 10 16 गते, ख 2072 11 16 गते, ग 2072 9 16 गते, घ 2072 12 16 गते। ल प्रश्न 14 साथीहरू, नेपालको संविधान 2072 मा कति भाग धारा र अनुसूची रहेका छन्? नेपालको संविधान 2072 मा कति भाग धारा र अनुसूची रहेका छन्? क 25 भाग 138 धारा र 9 अनुसूची, ख 35 भाग 135 धारा र 9 अनुसूची, ग 35 भाग 136 धारा र 9 अनुसूची, घ 35 भाग 308 धारा र 9 अनुसूची। त्यसैगरी प्रश्न 15, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? क धारा 16 देखि 45, ख धारा 12 देखि 41, ग धारा 16 देखि 46, घ धारा 16 देखि 47। त्यसैगरी प्रश्न नम्बर 16 साथीहरू, नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ? क भाग 6 मा, ख भाग 5 मा, ग भाग 4 मा, घ भाग 3 मा। साथीहरू लेख्नु होला है फटाफट। त्यसैगरी नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? क धारा 30 मा, ख धारा 31 मा, ग धारा 32 मा, घ धारा 33 मा। त्यसैगरी प्रश्न 18, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? क 31वटा, ख 32वटा, ग 33वटा, घ 34वटा। त्यसैगरी प्रश्न 19, नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? क धारा 16 मा, ख धारा 18 मा, ग धारा 17 मा, घ धारा 19 मा। लेख्दै गर्नुहोस् है।
त्यसै गरी प्रश्न 19, नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? क धारा 16, ख धारा 18, ग धारा 17, घ धारा 19। त्यसै गरी प्रश्न 20, प्रश्न 20, नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? क धारा 19 मा, ख धारा 16 मा, ग धारा 17 मा, घ धारा 18 मा। साथीहरू, तपाईहरुलाई मैले 20वटा प्रश्नहरू राखेँ है। बाँकी प्रश्न भोलि राखौँला। अब हामी यसको उत्तर खण्डतर्फ लागौँ है। तपाईहरुलाई क्वेसन्स, यो 40वटा क्वेसन्सको सेट हो। तपाईहरुलाई मैले 20वटा क्वेसन राखेँ। 20वटा क्वेसन्स फेरि हामी भोलिको कक्षामा छलफल गर्छौँ है त। अब यसको तपाईहरुलाई म उत्तर खण्डतर्फ लिएर जाँदैछु है त। ल हेर्नु होला, उत्तरखण्डमा संविधान कस्तो कानुन हो भनिएको छ। तपाईहरुले पढ्ने बेलामा पढ्नुहुन्छ, हामी पढाउँछौँ। संविधान भन्ने बित्तिकै तपाईहरुलाई यो मूल कानुन हो भन्छौँ है। यसकै आधारमा अरू कानुनहरू निर्माण हुने भएको हुनाले संविधानलाई के भनिन्छ भन्दा मूल कानुन भनिन्छ साथीहरू है। नझुक्किनु होला, निर्देशित कानुन नै होइन, सन्दर्भ कानुन नै होइन है। त्यसैले यसको सही एन्सर मूल कानुन हो, यसरी बुझ्नु होला। दोस्रो, हामी दोस्रोमा छौँ। दोस्रो प्रश्न के थियो? संविधान पालना गर्नु प्रत्येक व्यक्तिको हुनेछ भनेको छ। संविधान पालना गर्नु प्रत्येक व्यक्तिको हुनेछ भनेको छ है। यहाँ संविधान छुट्याएको छ। संविधान पालना गर्नु प्रत्येक व्यक्तिको हुनेछ। क कर्तव्य, अधिकार, दायित्व, नैतिकता भनेको कर्तव्य। यसको सही एन्सर अप्सन क कर्तव्य। त्यसै गरी प्रश्न 3, राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ भनिएको छ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ भनिएको थियो? यो अप्सन ग धारा 6 मा है। मिल्ने साथीहरूले वाइ लेख्नुहोस्, नमिल्ने साथीहरूले एन लेख्नुहोस्। एक्टिभ हुनुहोस् है साथी, एकदम एक्टिभ हुनु होला है। मिल्ने साथीहरूले वाइ लेख्नुहोस्, नमिल्ने साथीहरूले एन लेख्नुहोस् न। कतिवटा मिलाउनु मिलाउनु भने थाहा हुन्छ नि त हामीलाई है। यस, सिर्जना राईले वाइ भन्नुभएको छ, सिर्जना राई। सुनिल योजनले पनि वाइ भन्नुभएको छ है। त्यसै गरी प्रश्न 4 मा नेपालको संविधान अनुसार राष्ट्रभाषा हुन् भनेको छ। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हो।
त्यसै गरी प्रश्न 5 थियो, नेपालको संविधानको अनुसूची 2 सँग सम्बन्धित के छ भनिएको थियो। अनुसूची 2 मा गान है, राष्ट्रिय गान। साथीहो कतिको मिले मिलेन लेख्दै गर्नु होला है। त्यसै गरी प्रश्न 6 मा थियो, नेपालको संविधान 72 ले थप गरेको मौलिक हक देहायको मध्ये कुन हो भनिएको थियो। यो सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसै गरी प्रश्न 7, नेपालको संविधान 72 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ धारा 16 देखि धारा 46 सम्म। संविधानमा 308 वटा धाराहरू छन्। 308 वटा धारामध्ये धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ। ल भन्नुहोस् त, मौलिक हकहरू कतिवटा हुन्छ जम्मा? लेख्नुहोस् त च्याट बक्स, कतिवटा? यस सरू सुभाषजीले लेख्नुभयो, सौनीले लेख्नुभयो, सिर्जना, ल सबजना लेख्नुभयो। रोजी महर्जन, रोजी महर्जन 30 लेख्नु भएको छ, अरूले सबैले 31 लेख्नु भएको छ है। रोजी महर्जन ठिक होला कि अरू साथीहरू ठिक होला त? ल भन्नुहोस् त। ल बहुमतको कदर हुन्छ हौ रोजीजी है, लोकतन्त्र हो नि त, लोकतन्त्रमा के को कदर हुन्छ? बहुमतको है। 31 वटा हुन्छ है, 16 देखि 46 सम्म। 46बाट 16 घटाउने होइन साथीहरू, 46बाट 16 घटाए 30 भइहाल्छ नि। 16 पनि काउन्ट गरेर के हुन्छ? 31। 16 पनि हो नि त, 16 17 18 गर्दै जानु त 46 सम्म 31 वटा हुन्छ। हो नै 31 वटा त सुभाषजी है, हो नै 31 वटा। ल त्यसै गरी प्रश्न 8, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने चाहिँ यो कुन हक अन्तर्गत पर्दछ भनेर चाहिँ हेर्नुहोस् है, यो समानताको हक अन्तर्गत पर्दछ। अप्सन ग यसको सही आन्सर है। त्यसै गरी प्रश्न 9, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ भनेर चाहिँ यो चाहिँ महिलाको हक हो फेरि है, महिलाको हक। कुरो बुझ्नु होला, हेर्नु शब्द शब्दमा बुझ्नुपर्छ है। प्रश्न 9 मा छौँ। त्यसै गरी प्रश्न 9 मा छौँ है, महिलाको हक भयो। 10 मा, नेपालको संविधान 72 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन् भनिएको छ। बालबालिकाको हक धारा 39 मा छ साथीहरू, धारा 39 मा, त्यसमा 10वटा उपधाराहरू रहेका छन् है। बालबालिकाको हकहरू 10वटा रहेका छन् भनेर बुझ्नु भए पनि हुन्छ। त्यसै गरी प्रश्न 11, नेपालको संविधान 2072 मा राज्यका कतिवटा नीतिहरू समावेश गरिएको छ भनिएको छ।
नेपालको संविधान 2072 मा राज्यका कतिवटा नीतिहरू समावेश गरिएको छ भनेको छ प्रश्न। यो 13वटा नीतिहरू छ है साथीहरू, 13वटा नीतिहरू समावेश गरिएको छ है। अर्को, नेपालको संविधान कहिले जारी गरियो भनेको छ। कति सजिलो क्वेसन छ होइन त? एकजना साथीले भोलि भन्दै हुनुहुन्थ्यो, भोलि नै हो तर साल मात्रै फरक है। भोलि नै हो, भोलि संविधान दिवस हो, असोज 3 गते साथीहरू। नेपालको संविधान 2072 असोज 3 गते जारी गरिएको छ, मात्रै साल मात्रै सम्झिनु पर्यो, 72 असोज 3 गते, 6 को महिना 3 गते है। त्यसै गरी प्रश्न 13, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो भनिएको छ है। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो भनिएको छ प्रश्न। यसको सही जवाब 2072 11 को महिना 16 गते है। हेर्नुहोस् है, 2072 11 को महिना 16 गते पहिलो संशोधन भएको छ नेपालको संविधान 2072 को। त्यसै गरी प्रश्न 14, नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? यसको सही एन्सर हो अप्सन घ, 35 भाग, 308 धारा र 9 अनुसूची। हेर्नुहोस् है, 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। त्यसै गरी प्रश्न 15, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। यो धारा 16 देखि धारा 46 सम्म, अप्सन ग। त्यसै गरी नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। मौलिक हकसँगै कर्तव्यहरू भन्ने पनि छ है, मौलिक हक र कर्तव्यहरू भन्ने छ। यो भाग 3 मा उल्लेख गरिएको छ, भाग 3 मा उल्लेख गरिएको छ। 35 भागमध्ये भाग 3 मा चाहिँ मौलिक हकहरू छ भन्नु खोजेँ है साथीहरू, यसरी बुझ्नु होला तपाईँहरू। त्यसै गरी प्रश्न 17 मा छौँ हामी। नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेको छ। शिक्षा सम्बन्धी हक धारा 31 मा छ। हेर्नु है, सम्झिन नि सजिलो छ। मौलिक हक कतिवटा छ भन्यो भने 31 वटा। मौलिक हकहरू कतिवटा छन् भन्यो भने 31 वटा। सुन्नुहोस् है, शिक्षा सम्बन्धी हक कतिमा छ भने नि अब 31 मै छ। धारा 31 मा के छ? शिक्षा सम्बन्धी हक छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी नेपालको संविधान 72 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? आइको क्वेसन हेर्नुहोस्, 31 वटा। शिक्षा सम्बन्धी हक कतिमा छ? धारा 31 मा। कतिवटा मौलिक हकहरूको प्रबन्ध गरिएको छ भन्यो भने पनि धारा के अरे 31वटा मौलिक हकको व्यवस्था गरिएको छ भनेर बुझ्नु पर्यो। बुझ्नुहुन्छ नि साथी? त्यसै गरी 19 मा नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ भनेर चाहिँ यो धारा 16 मा, धारा 16 मा। अन्तिम प्रश्न थियो, नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ भन्ने थियो आजको अन्तिम प्रश्न। नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ भनेको थियो। यसको सही एन्सर अप्सन घ धारा 18, अप्सन घ धारा 18। ल साथीहरू, आजको प्रश्न उत्तर खण्ड यति नै। बाँकी 20वटा प्रश्नहरू छ, यसमा 40वटाको सेट छ। भोलिको कक्षामा हामी तपाईँहरूको बिचमा बाँकी प्रश्न उत्तर लिएर आउने छौँ। ल भन्नुहोस् साथीहरू, कतिवटा मिलाउनु भयो तपाईँहरूले, लेख्नुहोस् त। ओहो हो, यहाँ मिस्टेकमा लागेछ है, यो धारा 17 नै हो है, यो मिस्टेकमा लाग्यो, मैले यसलाई करेक्सन गरेँ है त, यसलाई मैले करेक्सन गरेँ यो है साथी हो है,
न्यु स्टुडेन्टले के गर्ने हो सर? हेलो।
धारा 17 है साथी हो।
क्लास सकिया हो सर? हेलो।
के भा हो?
साथीहरू, कहाँ ट्र्याक्टर चलिरहेको थियो?
ल्यापटपमै होला नि ट्र्याक्टर चलेको त। हजुरकै ल्यापटपमा जस्तो छ।